दर्शकवृन्द नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ। यति बेला सामाजिक सञ्जालमा एउटा हिम्मतिलो युवा भनेर चिनिएको जो हिजो मात्र पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई प्रश्न सोध्न आँटेकै भरमा अथवा सोधेकै भरमा प्रहरी हिरासतसम्म पुग्नु भएको थियो, प्रहरी पक्राउमा पर्नुभएको व्यक्तित्व हुनुहुन्छ। नमस्कार, स्वागत छ।
नमस्कार, मेरो जनार्दन अधिकारी।
हजुरको शुभ नाम? यो हिजो एउटा भिडियो तपाईँको निकै भाइरल भयो, प्रश्न सोधेकै भरमा तपाईँलाई चाहिँ लगियो भन्ने खालको जुन खालको चर्चा भएको हो, त्यो साँच्चै हो?
हजुर, यो सत्य हो। मैले प्रधानमन्त्रीज्यूलाई बोल्दै गर्दा एउटा प्रश्न सोध्न खोजेको थिएँ, तर त्यहाँ अब हरेक कुराहरू आयो। अब औपचारिक रूपमा चाहिँ नि यो प्रश्न उत्तर कार्यक्रम होइन, यसरी सोध्न मिल्दैन भन्ने कुराहरू दुनियाँ अहिले चाहिँ भ्रम एउटा सिर्जना फैलाइरहेको छ। तर के भने नागरिकहरू असन्तुष्ट भइसकेपछि होइन, अलिकति देशमा अन्याय, अत्याचार, भ्रष्टाचार र अभाव भइसकेपछि नागरिकहरू आत्तिन्छ। जहाँ जति बेला पनि नेताहरूलाई प्रश्न सोध्ने अथवा आक्रमण गर्ने हरेक क्रियाकलापमा यो अग्रसर हुन्छन् होइन।
त्यो प्रश्न के थियो खास?
वास्तवमा मेरो प्रश्न चाहिँ के थियो भन्दाखेरि अब माओवादीले जुन सशस्त्र जनयुद्ध गर्दै गर्दाखेरि, युद्धमा होमिँदै गर्दाखेरि उहाँहरूको एजेन्डा, उहाँहरूले भनेका र जनतालाई बाँडेका कुराहरू त छ नि, यति महत्त्वपूर्ण र यति तपाईँको चाहिँ नि उत्कृष्ट थियो कि हामीले त्यति बेला पनि सोच्यौँ र मेरो अग्रज दाजुहरूले सोच्नुभयो। अहिले म सुन्दाखेरि पनि म पनि सायद चाहिँ नि माओवादी जनयुद्धमै लाग्थ्यो होला भन्ने मलाई अहिले लागिरहेको छ होइन। म पनि एउटा क्रान्तिकारी विचार भएको मान्छे हो होइन। अनि त्यति बेला जुन प्रचण्डले चाहिँ भनेका, बाबुराम प्रचण्डले भन्नुभएका कुराहरू सुन्दाखेरि चाहिँ साँच्चै नै राजाहरूले त देश नबनाएको रहेछ त, राजाहरूले गरेर राजा मास्नै फाल्नै पर्ने छ भन्ने टाइपको जुन अभिव्यक्ति दिएर जुन व्यवस्था परिवर्तन भयो, तर त्यो व्यवस्था परिवर्तन भइसकेपछिको उपलब्धि आज के छ त होइन? आजको त्यो उपलब्धि म सरस्वती भन्न चाहन्छु तपाईँलाई, आज तपाईँ नेपाली जनताको भाषा, संस्कार, संस्कृति, धर्म मासियो पहिलो कुरा, नेपाली त मासियो। आज नेपाली हुनुमा कसैलाई गर्व छैन। दोस्रो कुरो भनेको आज नेपाली जनता 1 करोड 20 लाख जनता अहिले चाहिँ युवा बेचियो विदेशमा। हेर्नुहोस्, आज पैसा कमाएको छ, खाएको छ, हात हातमा आइफोन छ भनिन्छ नि, त्यो कति दुःखले कमाएको होला, स्वदेशमा दुःख गरेर कमाएको हो नि त त्यो होइन। आज तपाईँ विदेशका गल्ली गल्लीमा चाहिँ के काम पो गरेका छन् होइन? उनीहरूलाई तपाईँको चाहिँ घरमा एउटा बाहिर एउटा श्रीमती राखेर चाहिँ नि घरकोले नपुगेर बाहिरको नि राखेर हिँड्ने चाहिँ व्यवहार नेताहरूको चाहिँ प्रष्ट रूपमा देखिएको छ होइन।
होइन, त्यो आँखाले देखेको, तर तपाईँको ठ्याक्कै प्रश्न चाहिँ कतिवटा थिए, कतिवटा प्रश्न सोध्ने चाहिँ तयारी गरिरहनु?
अनि सुन्नु न, म टुङ्गो यसलाई, ती दुःख गरेर कमाउने यिनीहरूलाई चाहिँ त्यस्तो आवश्यकता चाहिँ नि घरमा हुँदा हुँदै बाहिर पनि नजर डुलाएर हिँड्ने, तर दसौँ वर्ष 15 वर्ष विदेश बसेका जुन परिवार बिहे गरेको 15 दिनमा घर छोडेर हिँडेका चाहिँ नि युवाहरूको अवस्था के छ त्यो बुझ्नु पर्दैन हो। त्यो क्रममा चाहिँ नि माओवादीले जुन जनयुद्ध सुरु गर्यो नि, जुन उपलब्धि उनीहरूको सीमित व्यक्तिहरूको जुन एजेन्डा पुरा भयो, के अरे माग आवश्यकता पुरा भयो, प्रचण्डको परिवार र केही कार्यकर्ताहरू मोटाए, तर वास्तवमा जनताको अवस्थामा परिवर्तन भएन भन्नेलाई जोडेर मैले चाहिँ एउटा प्रश्न के थियो भन्दाखेरि, जुन माओवादीले बुर्जा शिक्षा भन्दै बोर्डिङलाई जलाए, बन्द गराए, त्यो बोर्डिङ तपाईँको अहिले पनि बागेश्वरी त्यो चोकोतेमा छ भग्नावश्यक रूपमा निजी बोर्डिङ, तर त्यही माओवादी कार्यकर्ताहरू आज तपाईँ ठुला बोर्डिङ चलाउँदैछन्। एउटा प्रश्न, यदि उसले त्यो माओवादी कार्यकर्ताहरू आज त्यो खुलेआम नेता माओवादी नेता भनेर हिँडिरहेका छन् होइन, भोलि ऊ कुनै एउटा प्रतिनिधि भयो भने, जनताबाट चुनियो भने उसले कि उसको बोर्डिङको हितमा काम गर्छ कि अथवा चाहिँ सरकारी विद्यालयको हितमा काम गर्छ, अथवा समग्र रूपमा माओवादीले आफ्नो कार्यकर्ताको हितको विपरीतमा काम गर्छ कि जनताको हितको विपरीतमा काम पक्षमा काम गर्छ भन्ने एउटा अर्को प्रश्न। र मेरो अर्को प्रश्न भनेको जुन माओवादीले बुर्जुवा शिक्षा अथवा यो चाहिँ पुँजीवादीहरूको शिक्षा, बाहुनवादको शिक्षा भनेर संस्कृत विषयले हटायो, ठिक छ मैले माने, संस्कृत भाषा हटाइसकेपछि के नेपालमा भएका यत्र चाहिँ नि 123वटा भाषाहरू जुन छ नि, त्यसको एउटा मात्रै भाषा उसले पाठ्यक्रममा समावेश गर्यो त? आज सुन्नुहोस्, तामाङको भाषा लोप हुँदैछ, आज धेरैभन्दा धेरै सङ्ख्यामा बोलिने तामाङ भाषा पनि छ, तामाङ भाषा, मैथिली भाषा होइन, र चाहिँ नि के अरे हाम्रो श्रेष्ठ के अरे नेवारी भाषा होइन पाठ्यक्रममा समावेश गरिनुपर्छ कि पर्दैन? जहाँ चाहिँ उसको बाहुल्यता छ। आज नुवाकोट, धादिङ, रसुवा, सुनपाचो लगायत देशहरूमा के अरे जिल्लाहरूमा त्यो किसिमको भाषा अहिले स्थापित गरिदिएको भए पनि आज तामाङ भाषा मासिँदैन थियो। तपाईँलाई म भन्न चाहन्छु, तपाईँको छोराछोरीलाई पनि तपाईँले तामाङ भाषा सिकाउन चाहनुहुन्न होइन, यो अवस्था छ। अनि भाषा मास्दैन। अर्को कुरा भनेको आज सङ्घीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्षतापछि आज आदिवासी जनजातिको धर्म र तपाईँको चाहिँ हिन्दू धर्म पनि परिवर्तन भएको छ, परिवर्तन गराउने बाहुनहरू हुन् फेरि, तर धेरैभन्दा धेरै आदिवासी जनजाति बौद्ध र किराँत धर्म परिवर्तन भइरहेको छ होइन।
जनार्दनजी, यो अहिले तपाईँलाई मेन आरोप के लाग्यो भने राजावादी सडकमा सलबलाइरहेका छन्, तपाईँको छातीमा पनि राजाको ट्याटु छ, त्यो हो? सत्य हो?
सत्य हो।
हो। त्यही भएको हिसाबले गणतन्त्रमा तपाईँ राजावादीको पक्षमा उभिएर तपाईँले कसैमाथि प्रश्न गर्नुभयो, गणतन्त्रको पिता भनेर चिन्छन्, उहाँमाथि प्रश्न गर्यो, दबाउन खोज्यो भन्ने आरोप लाग्यो नि।
त्यो आरोप उहाँले लगाउनु भयो, त्यो पन्छिनी बाटो उहाँले खोज्नुभयो होइन। म एउटा कुरो के भन्न चाहन्छु भने मैले राजा पृथ्वीनारायण शाहको ट्याटो हानेको छु है। तपाईँ राजा पृथ्वीनारायण शाहलाई मान्नुहुन्छ मान्नुहुन्न? मेरो प्रश्न, मान्नुहुन्छ नि होइन?
मान्छ।
अनि के मैले मान्दाखेरि के आपत्ति भयो त? मैले पृथ्वीनारायण शाहलाई मानेको हरेक नेपालीले मान्छ नि, पृथ्वीनारायण शाहलाई मान्दैन होइन?
हो, मान्छ।
यदि पृथ्वीनारायण शाहलाई नमान्यो भने मेरो एउटा प्रश्न के भन्दाखेरि जसले पृथ्वीनारायण शाहलाई मान्दैन नि, हो हिजो युद्धकालमा जे जे भयो तर नेपाल सिङ्गो राष्ट्र त बनेको हो नि सर होइन।
हो
यदि पृथ्वीनारायण शाहले एकीकरण नगरेको भए आज नेपाल तपाईँको तिब्बतको हुन्थ्यो, आज तपाईँको भारतले लिन्थ्यो। जे पनि एउटा स्वतन्त्र राष्ट्रको रूपमा अस्तित्वमा रह्यो नि होइन।
हो।
हो त्यसै कारणले गर्दाखेरि पृथ्वीनारायण शाह एउटा राष्ट्रिय पिता हुन्, उनलाई राष्ट्रिय पिताको रूपमा चाहिँ मान्नुपर्छ भन्ने चाहिँ नि मैले ट्याटो खोपेँ। कति बेला भन्दाखेरि जति बेला पृथ्वीनारायण शाहको चाहिँ के अरे शालिगमा शालिग फोडियो अथवा पृथ्वीनारायण शाहको जन्म जयन्तीमा बिदा कटाइयो र थुकियो फोटोमा, त्यो भएपछि यो अत्याचार हो भनेर मैले गरेँ। किन भन्दाखेरि इतिहासले के अरे विश्वमा कुनै पनि देशको शासकले इतिहासलाई अपमान कहिले पनि गरेको छैन।
तपाईँको जन्मस्थल र पृथ्वीनारायण शाहको अन्तिम दाह संस्कार एउटै जिल्ला हो?
एकदमै नुवाकोट एकदमै।
सम्भवतः त्यो माया पनि छ तपाईँलाई।
किनभने म कसो नि राष्ट्र, राष्ट्रियता, धर्म, संस्कार, संस्कृति र इतिहास, म माओवादीको 10 वर्ष जनयुद्धलाई सम्मान गर्छु पर्छ भनेको मान्छे 2074 सालमा माओवादी अथवा वामपन्थी एकतालाई भोट किन हाल्ने, कसरी हाल्ने भनेर एक पेज सामाजिक सञ्जाल लेखेर मैले पोस्ट गर्ने मान्छे म। वामपन्थी एकतालाई भोट दिनुपर्छ, दुई तिहाई बहुमतले विजय गराउनुपर्छ भनेको मान्छे, भोट हालेको मान्छे हो। त्यो चाहिँ नि फेसबुकमा अहिले भर्खर खोज्नु भेट्नुहुन्छ। किन मलाई जबरजस्ती राजावादी बनाएको यिनीहरूले हो नि त होइन। त्यहाँ चाहिँ नि प्रचण्डको अघिपछि नि पछौटी भरौटीहरूले हो नि होइन। प्रश्न गर्ने ठाउँ भएन अरे। ए यो अन्याय अत्याचारको विरुद्धमा कहाँ गएर प्रश्न सोध्ने? हामी आम जनताले प्रश्न सोध्ने ठाउँ छ? मिडियाको कुरा गरौँ, पत्रकार सम्मेलन गराउनु भयो अरे, पत्रकार सम्मेलनमा कसरी प्रश्न सोधिन्छ मलाई थाहा छ नि,
मन्त्री हुँदा देख्न त पाउँदैनौ।
पाउँदैन भने आज तपाईँको नेपाली जनताको चाहिँ न शिक्षा स्वास्थ्य गुणस्तरीय छ, न रोजगारको सिर्जना गरिएको छ। रोजगार कम्तीमा राज्यले दिनुपर्ने चाहिँ नि त्यो अधिकार के अरे जिम्मेवारी होइन राज्यले दिनुपर्ने भए त। अनि प्रचण्डको परिवार, प्रचण्डको चाहिँ नि दैनिक जीवनयापन कसो छ? त्यो ललितपुर टेरेस होटेलमा जुन रिसोर्टमा चाहिँ नि प्रचण्ड लडेको कुरो के प्रचण्डले सम्पत्ति विवरण देखाएको त्यो सत्य हो? मिडियाले निकाल्न सक्छ? 1 तोला सुन 3 कट्ठा जग्गा होइन, उनको मासिक रूपमा 25 लाख खर्च हुन्छ भनेर देखाइरहेको छ। तपाईँले प्रचण्डको मर्निङ वाकमा हिँड्नुभएको त्यो चाहिँ नि जम्मू टिम त्यो कसरी चल्यो?
जम्बो टिम
त्यो के प्रचण्ड सर्वसाधारण जनताको चाहिँ नेतृत्व गरेको प्रचण्डलाई कसको डर हो त्यत्रो चाहिँ नि जम्मू टिम लिएर हिँड्नलाई?
होइन, त्यो जम्बो टिम नभएर उहाँलाई तपाईँले पृथ्वीनारायण शाहलाई जसरी सम्मान गर्नुहुन्छ, आत्मसात गर्नुहुन्छ, त्यसरी साथ दिने व्यक्ति पनि त हुन सक्छ नि। आरोप लगाइहाल्न मिल्छ।
सुन्नु न, हो मान्छेको गुण र दोषको आधारमा त्यसलाई स्थान दिनुपर्छ, मूल्याङ्कन गर्नुपर्छ, सम्मान र अपमान गर्नुपर्छ। पृथ्वीनारायण शाहले जुन एउटा साहस गर्नुभयो, एउटा नेपाल सिङ्गो राष्ट्र बन्यो, नेपाल कसरी बनाउने र नेपाललाई चाहिँ नि कसरी दीर्घकालीन रूपमा चलाउने भन्ने पनि एउटा दिव्य उपदेश दिएर जानुभयो, त्यो आज पनि सार्थकता छ होइन। आज सङ्घीय लोकतान्त्रिक के अरे माओवादीले प्रचण्डले चाहिँ रोपेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रले आज 27 खर्ब ऋण मात्र पुग्यो। 1 लाख के अरे 1 करोड 20 लाख जनता विदेश छिर्न बाध्य भए। आज नेपाली जनताको मेन कुरो पहिचानको कुरा गर्ने प्रचण्डले आज आदिवासी जनजातिको तपाईँको धर्म र भाषा मास्दैछ। यति कुरो हेक्का राख्नु तपाईँहरूले क्या। पृथ्वीनारायण शाहले के गरेका थिए, के मासेका थिए? सबैले जो जसले आफ्नो उसले जितिसकेपछि ल त्यो त यो देशको यो भूभागको त राजै होस्, राजा सर होस्, आफ्नो संस्कृति मानेर बस भनेर अधिकार दिएको थिएन होइन। आज ती राजालाई तपाईँको आज विदेशीहरूको पछि लागेर आज धेरै आदिवासी जनजाति लगायतको समुदायहरूले हो पृथ्वीनारायण शाहलाई मान्दैनन्, हत्यारा दुनियाँ दियो भने भन्नुहुन्छ होइन। हो यही कारण आज नेपाल चाहिँ विदेशीहरूले हेर्ने नजरमा कमजोर भएको छ, यिनीहरूमा फुटाउ छ, विभाजन छ। अब नेपाललाई क्रमशः रूपमा आक्रमण गर्न सक्ने अवस्था बन्दैछ। यो चाहिँ अब चाहिँ नेपाली जात जातिमा चाहिँ युद्ध गराउन सहज वातावरण सिर्जना हुँदैछ भन्ने एउटा चाहिँ सङ्केत देखा परिसकेको छ यहाँ।
अब तपाईँ जस्तो व्यक्तित्व जो केही समय अगाडि सामाजिक सञ्जालमा बोलेरै भनौँ, अर्थात् अहिले आरोप लाग्ने के गर्छ भने अरूलाई गाली गरेर चर्चामा आएका रवि लामिछाने यी सबै प्रमाणहरू छन्, यी गल्ती गरे है भनेकै भरमा अहिलेसम्म कठघरामा छन्, तपाईँ फेरि त्यही बाटो रोज्दै हुनुहुन्छ।
यो मलाई डर छैन। हेर्नुहोस्, मैले परिवारसँग नै कुरा राखेको छु। मलाई अलिकति मेरो हजुरआमा 94 वर्ष हुनुहुन्छ, अलिकति उहाँको डर छ। मैले हजुरआमालाई हेर्नुपर्ने अवस्था पनि छ। तर मैले अरू चाहिँ मेरो परिवार, दाजुभाइ, बुवा आमा सबैलाई मैले भनिसकेँ, म यो किसिमको चेतना भएको मान्छे हो, मैले केही गर्नुपर्छ, मलाई दुई पैसा कमाउनु पर्छ, म चाहिँ भौतिक भोगविलासमा रमाउँछु, एउटा सांसारिक माया डुब्छु भन्ने मेरो कुनै आशै छैन। 27 वर्ष भइसक्यो मान्छे होइन। तर पनि आज अन्याय र अत्याचार देखिसकेपछि त्यसको विरुद्ध नबोल्नु नै अन्याय सहनु हो, अन्याय गर्नु हो होइन। त्यो हिसाबले मैले चाहिँ एक दुईवटा कुराहरू मेरो पर्सनल कुरा त्यो जुन सामान्य प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री त्यहाँ पुगिसकेपछि त आम नागरिकको हैसियतले मैले प्रश्न गरिसकेपछि ल ठिक छ तपाईँको प्रश्न के राख्नुहुन्छ न त भनेर एउटा सरल भाषामा एउटा सानो जवाफ मात्रै दिएको भए प्रचण्डको हाइट कहाँ पुग्थ्यो आज होइन। जसले त्यति कुरामा विवेक पुऱ्याउन सक्नु भएन, त्यति कुरा मलाई 2 मिनट समय दिनु सक्नु भएन उहाँले, अनि जनतालाई कहिले समय दिनुहुन्छ? अनि सधैँभरि त राजावादी होइन कि राजावादी बोल्नु नपर्ने हो, राजावादी मान्छे होइन होइन। माओवादी चाहिँ मान्छे जो चाहिँ चिनको माओ सेतुङको विचार बोक्छ, ऊ चाहिँ मान्छे जसले राष्ट्र निर्माण गरेर राजाको चाहिँ एउटा राष्ट्र निर्माण गर्ने व्यक्तिहरूको वकालत गर्दै गर्दा त्यो चाहिँ अमानवीय हुने, त्यो अराष्ट्रवादी हुने
भनेपछि माओवादी पुष्पकमल दाहाल प्रचण्ड, माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई अझै पनि जनयुद्धको धौधौीले छोडेको रहेनछ।
छैन। उहाँलाई पहिलो कुरो चाहिँ जुन ऊ महापुँजीवादी भइसक्नुभयो, विलासिता जीवनले उहाँलाई चाहिँ नि एकदमै अन्धकारको बादलमा चाहिँ नि राखिसक्नुभयो, त्यो चाहिँ त्यो अवस्था उहाँ पुगिसक्नुभयो। र उहाँको कार्यकर्ताहरू चाहिँ हिजोको द्वन्द्वकालीन जुन छिटा त्यो चाहिँ द्वन्द्वकालीन मनस्थिति अझ पनि गएको छैन भन्ने कुरा बुझ्यो। त्यो मात्रै नभएर हिजो त्यो साना चाहिँ केटाकेटीहरूलाई पनि त्यही किसिमको स्कुलिङ गराइरहेको छ होइन प्रचण्डले। तपाईँलाई त्यही ठाउँको एउटा म उदाहरण दिन चाहन्छु। जुन विद्यालयमा बागेश्वरी माध्यमिक विद्यालयमा कार्यक्रम भयो, त्यो विद्यालयभन्दा तपाईँको 20 मिटर तल एउटा चौतारो छ, त्यो चौतारोमा साबीको बागेश्वरी गाविस वार्ड नम्बर 6 का चाहिँ आदरणीय मेरो अङ्कल उत्तम अधिकारीलाई नेपाली सेनाबाट जागिर छोडेर घरमा गयो, जानुभयो घरमा, उहाँको बुवा आमा टर्चर दिनुहुन्थ्यो, ल म अब जागिर छोडेर रिजाइन दिएर आएको भनेको मान्छेलाई माओवादीले तपाईँको चाहिँ समातेर 24 घन्टासम्म तपाईँ रसुवा दुनियाँ लगाए जम्मै घुमाएर फेरि त्यही नुवाकोटमा चाहिँ लिएर आएर निर्घात कुटपिट गरेर मुखमा तपाईँको त्यो कपास कोचेर छ नि, कपास कोचेर तपाईँको यो घाँटी पुरै रेटेर तपाईँको यो पुरै चारैतिर रेटेर मारेको, त्यो तपाईँको रगतको आल तपाईँको सडकसम्म पुगिसक्यो, त्यसरी चाहिँ मारेको, विभत्स हत्या गरेर प्रचण्ड त्यो ठाउँ पुगेको होइन। त्यो कुरा प्रचण्डले भुल्न हुन्छ? आज तपाईँको चाहिँ ती प्रधानमन्त्री अथवा मन्त्री त उनका परिवार हुनुपर्ने हो होइन। प्रचण्डको को मरे युद्धमा, को मरे प्रचण्डको? आज प्रचण्डको भजन मण्डलीले गाएर प्रचण्ड सुप्रिम कमान्डर दुनियाँ दिन भने म कार्यकर्तालाई भन्न चाहन्छु, कठै तपाईँको चेतना, तपाईँलाई देखि म दया लाग्यो। हेर्नुहोस्, प्रचण्डले बिस्तार बिस्तार तपाईँहरूको चाहिँ नि आदिवासी जनजाति दलित मुस्लिम लगाएको चाहिँ नि अस्तित्व नामेट गर्दैछ। सँगसँगै प्रचण्डले तपाईँको उसको जीवनकालभरि माओवादी रहन्छ, त्यसपछि माओवादीलाई पनि सिद्ध्याएर ऊ मर्छ। त्यस कारण म माओवादीलाई भन्न चाहन्छु, यदि माओवादी तपाईँको रहने हो भने, माओवादी टिक्ने हो भने प्रचण्डलाई विस्थापित गरेर नयाँ नेतृत्व लिनुपर्छ। कि त भने प्रचण्डले परिवारवाद त्याग्नुपर्छ, सम्पूर्ण भौतिक सुख सुविधा त्यागेर देश र जनताको लागि म लड्छु भनेर एउटा कटिबद्धता र प्रतिबद्धता गर्नुपर्छ।
अब यो सबै प्रश्न हिजो प्रत्यक्ष सोध्ने अवसर पाउनु भएन तपाईँले, त्यो नपाएको खण्डमा तपाईँलाई जसरी धरकपट गरिएको थियो, खास के के भयो?
पाएन।
प्रश्न त सोध्न पाउनु भएन, त्यसपछि ठेलिएको देख्यो, एकजना टाइसुट लागेको आएको व्यक्तिले तपाईँलाई अलिकति धकेल्नु भयो।
उहाँ चाहिँ प्रचण्डको पिएसओ जस्तो मलाई लाग्यो। खासमा आक्रामक बनाउने चाहिँ उहाँ नै हो। उहाँले धकेलिसकेपछि अरू उहाँको चाहिँ सेन्स, उहाँले गरेको बिहा चाहिँ मलाई एकदमै त्यो झन् आक्रामक बनायो क्या होइन।
होइन, उहाँको त सुरक्षाको एक हिसाबले कर्तव्य हो नि, त्यो दायित्व हो।
त्यो कर्तव्य हो तर त तरिका भएन नि त होइन। सर्वसाधारण जनताले प्रश्न सोधिसकेपछि होइन, मेन कुरो त प्रचण्डकै गलत हो, किनभने उनले ठिक छ प्रश्न गर्न दिन्छ भन्ने भनेको भएदेखि त्यहाँ माहौल अर्कै बन्थ्यो। उनले के भने प्रश्न गर्ने समय होइन, प्रश्न नसोध्नुहोस् यहाँ दुनियाँ भनेपछि माहौल ताति उफ्रियो, आक्रोश भयो।
त्यो माहौलमा माओवादी कार्यकर्ता मात्रै थिए कि सर्वसाधारण जनता थिए कि तपाईँलाई लखटिरहेको थियो, उता ताली बजिरहेको थियो?
त्यो एउटा चाहिँ त्यो विद्यालयको कार्यक्रम थियो, प्रचण्ड जानुभयो, एउटा विशेष रूपमा माओवादीको प्लस सबै राजनीतिक दलका कार्यक्रम थियो, सबैजना उपस्थित हुनुहुन्थ्यो होइन। एक दुईजना महिला दिदीबहिनी मैले देखेपछि मैले भिडियोमा हेर्दा कि माइकबाट त्यो नपिट्नु भन्नुहोस् न, नपिट्नु भन्नुहोस् न भनेर भनिरहनु भएको छ होइन।
हो, तिनजना उभिनु भएको थियो।
उहाँले त्यो भनिरहनु भएको छ र मलाई उसको के अरे यो क्यामेराको अगाडि पिट्नु भएको छैन, कुनापट्टि लगेपछि मलाई पिटिएको छ, कुनापट्टि पिटिएको छ, मेरो नाकबाट चाहिँ रगत आयो होइन।
ए पिटियो।
मलाई पिट्ने, मलाई हात हाल्नेहरूलाई चाहिँ म के भन्न चाहन्छु, म म केही भन्दिनँ उहाँलाई, के अरे सहानुभूति प्रकट गर्न चाहन्छु क्या, होइन। ठिक जे गर्नुभयो तपाईँले अहिलेको लागि ठिक होला, तर भविष्यको लागि एकदम बेटिङ गर्नुभयो। किनभने जनार्दन अधिकारीले कुनै आग्रह पूर्वाग्रहमा चाहिँ त्यो कार्यक्रम बिथोलिएको थिएन। मैले सोधेको प्रश्नले तिनका छोराछोरी अथवा तिनकै उज्जवल भविष्य बन्न सक्थ्यो।
त्यो प्रहरी हुनुहुन्न थियो त्यहाँ तपाईँलाई पिट्दै गर्दा?
एकदमै तपाईँ सही प्रश्न गर्नुभयो। यदि त्यहाँ प्रहरी हुनुहुन्थ्यो र यो त्यहाँ चाहिँ नि त्यो चौकती चौकीको एउटा हलदार साहब अथवा सिपाही के हुनुहुन्थ्यो, उहाँले चाहिँ यस्तो कभर गर्नुभयो कि सायद उहाँले त्यो किसिमको कभर र त्यो किसिमको जोखिम नउठाउनु भएको भए ठुलो घटना हुन्थ्यो। म तपाईँको निर्घात पिटिन्थ्यो अथवा केही मर्न पनि सक्थेँ, त्यो पछि पुलिसले फायर खोल्न पर्थ्यो, हरेक त्यहाँ चाहिँ धेरै जनधनको क्षति हुने सक्ने अवस्था रहन्थ्यो।
कुटे कसले?
मलाई चाहिँ नि अब कसले पिट्यो भनेर म यसै भन्न सक्दिनँ। अब फलानु माओवादी ढिसानो माओवादी भनेर लेखेको थिएन, कपडा लगाएको थिएन, त्यस कारणले गर्दा त्यहाँ चाहिँ नि प्रचण्डको विरुद्धमा प्रश्न उठ्यो भनेपछि सायद प्रचण्डकै कार्यकर्ताले कुट्यो भन्ने एउटा धारणा छ। र मेरो चाहिँ नि काङ्ग्रेसका केही साथीहरूसँग नि विमति छ, किनभने म अन्याय र अत्याचार भ्रष्टाचारको विरुद्धमा आवाज उठाइरहन्छु, होइन। मलाई व्यक्तिगत रूपमा कसैसँग दुई पैसा लिनु कमाउनु म छैन, म चाहिँ जहाँ अन्याय अत्याचार भ्रष्टाचार हुन्छ त्यसको म आवाज उठाउने हो, चाहे मलाई करोडको प्रलोभन देखाओस् म उठाइ नै रहन्छु। म त्यो चाहिँ नि आश्वासन र प्रलोभन पर्ने मान्छे होइन।
त्यो क्यामेराको फुटेजमा जति भिडियो आयो त्यसमा देख्न सकिन्छ तपाईँले प्रश्न पुरा गर्नु पनि पाउनु भएको छैन। केही प्रश्न गर्दैमा के कतै तपाईँ पूर्व तयारी साथ म प्रश्न गर्छु भनेर जानुभएको थियो, कसैलाई थाहा थियो र तपाईँलाई बोल्न नदिएको हो कि अर्थात् क्यामेराको फुटेजमा थोरै आएको?
म तपाईँको मिडियाबाटै भन्न चाहन्छु, यदि मसँग मेरो फोन, मेरो चाहिँ मोबाइल चेक गर्न सक्नुहुन्छ, म्यासेन्जर फेसबुक चेक गर्न सक्नुहुन्छ, मसँग कसैसँग त्यो विषयमा सम्बन्ध भएको रहेछ भने, पूर्व तयारीको साथमा चाहिँ म लागेको रहेछ भने म यो सबै घटनाको जिम्मेवारी लिन चाहन्छु।
त्यसो भए अहिले जसरी तपाईँले त्यो कुटिसकेपछि सामाजिक सञ्जालमा जुन खालको तस्बिरहरू आए त्यो अलिकति कतिपयले त तपाईँले भन्नुभयो मैले आफ्नो पृथ्वीनारायण शाहलाई मान्छु, राज्य बनाउने नै उहाँ हो भनेर सम्मानको साथ ट्याटु राखेको हो भन्नुभयो। हाम्रो दर्शकलाई भ्रम नहोस् कि आज हामी लाइभमा छौँ, देखाउन सक्नुहुन्छ?
त्यो देखाउन सक्दैन, किन देखाउन सक्दैन? म ठुलो कुरै होइन, एउटा राष्ट्र निर्माताको मैले सम्मान गरेको हो, होइन,
भोलि कसैले माओवादीको सिद्धान्त मान्नेले प्रचण्डको ट्याटु खोप्न पाउनुभयो
मजाले, होइन। तर त्यसो गुण र दोषको आधारमा चाहिँ नि ट्याक्टर के अरे खोपिन्छ,
भनेपछि यही फोटो भाइरल गराएर तपाईँलाई राजावादीको ट्याग लगाइयो।
एकदम राजावादी ट्याग लगाइयो। म उहाँलाई चाहिँ नि उहाँहरूको विषय के अरे उहाँहरूको चेतनाको विषयमा मैले भन्ने कुरो केही पनि छैन। मैले भनिहालेँ नि, उहाँले राजावादी चाहिँ मान्छे नै होइन, होइन। राजावादीले जसले चाहिँ यो देश एकीकरण गर्यो त्यो चाहिँ होइन, जसले माओवादी जुन माओको कुनै योगदान छैन, जसले माओको सिद्धान्त बोकेर नेपालमा भारतीय चाहिँ नि विस्तारवाद भित्र आयो, अमेरिकी साम्राज्यवाद भित्र आयो, क्रिस्चियनिटी भित्र आयो, होइन, ती व्यक्तिहरू चाहिँ राष्ट्रवादी भए। आज उनीहरू छाती फुलाएर हिँड्ने जसले चाहिँ राष्ट्र निर्माण गरे। म उहाँलाई अहिले यहाँबाट भन्न चाहन्छु, यो राष्ट्र निर्माण गर्ने श्रीपाद बडा महाराजा पृथ्वीनारायण शाह हो। यदि सक्नुहुन्छ भने पृथ्वीनारायण शाहको विरुद्धमा अथवा नेपाली जुन नाम दिने पनि पृथ्वीनारायण शाह नै हो, यो झन्डा दिने पनि पृथ्वीनारायण शाह नै हो। यो झन्डा पनि जलाउनुहोस्, नागरिकता पनि च्यात्नुहोस्, नेपाली हाम्रो नाम परिवर्तन गर्नुहोस् भन्नुहोस्, अनि म त्यसपछि सवाल गर्न चाहन्छु उहाँहरूसँग।
यतिको धेरै बुद्धिजीवी भएको व्यक्ति, 10 वर्ष जनयुद्ध गरेको व्यक्तिसँग एक्लै सिँगुरे खेल्ने हिसाबले जानुभयो, तपाईँ घमण्डी कि बहादुरी?
यो कस्तो भने म 17-18 वर्षदेखि नै यो हरेक व्यक्तित्वहरूसँग सवाल जवाफ गर्दै आइरहेको, चाहे त्यो मभन्दा उमेरमा 50 वर्ष कटेका होस् अथवा बुद्धिजीवी मास्टर डिग्री पढेका होस्, सबै जुनसुकै व्यक्तित्वहरूसँग मैले हरेक विषयमा 18 वर्ष, मतलब मेरो उमेर 18-20 वर्षदेखि मैले सवाल जवाफ गर्दै आएको। यो मेरो आफ्नै आन्तरिक क्षमता हो, होइन। यसमा मलाई फेरि यहाँ परिचालित दुनियाँ दिएन भन्छ, आजसम्म कसैबाट परिचालित भएर पैसा लिएर काम गरेको प्रमाणित गर्नुभयो भने म उहाँहरूको अगाडि सार्वजनिक ठाउँमा कुन ठाउँमा भन्नुहुन्छ बोलाउनुहोस्, खुट्टा समाएर खुट्टा ढोक्छु, माफी माग्छु, सबै घटनाको जिम्मेवारी म लिन्छु, होइन।
हो,
एउटा चाहिँ नि एउटा सचेत युवा, म आफूले आफूलाई किन सचेत भन्छु भने मैले हिजो उठाएका कुराहरू छ नि आज पनि त्यो सान्दर्भिक हुँदै आइरहेका छ, होइन। आज मलाई हो काङ्ग्रेसले पनि मान्दैन, एमाले पनि मान्दैन, माओवादीले पनि मान्दैन, किनभने भ्रष्टाचार म सहन सक्दिनँ। र यदि कसैले मलाई नमान्दै गर्दाखेरि फलानाले फलानाको पैसा खाएर चाहिँ नि नराम्रो व्यक्ति, फलानाले फलानाको चाहिँ नि चोरेको कारणले ऊ नराम्रो व्यक्ति, फलानाको चाहिँ नि यस्तो किसिमको व्यवहार भएको व्यक्ति पनि भन्छ भने मलाई केही छैन, के अरे त्यो भन्छ भने म नराम्रो हुँ होला, तर राजनीति आस्था बोकेकै भरमा, होइन। एउटा प्रधानमन्त्री पूर्व प्रधानमन्त्रीसँग मैले प्रश्न गर्दै गर्दाखेरि म तपाईँको चाहिँ आज एउटा अरे फलानुवादी, एउटा चरित्र हत्या गरे जस्तो होइन, अपमानित हुनुपर्ने यस्तो किसिमको चाहिँ अवस्था र षड्यन्त्रबाट नेपाली जनता गुज्रिरहेको छ। जब यी नेतृत्वकारी जुन सत्तामा भएका दलहरूले अब देशको लागि लड्नुपर्छ र देश र जनताको रोजगारको सिर्जना गर्नुपर्छ, विदेश गएका युवालाई फर्काउनुपर्छ भन्ने धारणालाई सोच परिवर्तन गर्दैन भने आज जुन सडकमा राजावादीको आन्दोलन छ नि, राजा नफर्केला भन्न सकिन्न।
मलाई तपाईँलाई अन्तिममा प्रश्न एउटा, जसरी माओवादीका कार्यकर्ताहरूलाई के भन्न चाहनुहुन्छ, गणतन्त्र सर्वसाधारणले भुइँ मान्छेले बोल्न पाउनुपर्छ भनेर गणतन्त्र ल्याए, तर आज तपाईँ बोल्दै गर्दा तपाईँ प्रहरीको हिरासतमा भनौँ अर्थात् प्रहरीको निगरानीमा 3 घन्टा बसेर छुट्नुभयो। के लाग्छ यो माओवादीहरूले आफ्नो जुन नेतृत्वकर्तालाई प्रश्न सोध्न नसकेको हो कि आँट नगरेको हो कि, अर्थात् यही तपाईँ जस्तै दबदबा छ र माओवादीले अहिलेसम्म प्रश्न गरेको छैन?
एकदमै एकदम गम्भीर प्रश्न गर्नुभयो। किन भन्दाखेरि जुन रङ्गशालामा दुई चारजना केटाले पिटी खानुभयो, पिटियो, उहाँहरूको नारा केपी चोर देश छोड लगायत केपी ओली मुर्दाबाद त्यस्तै किसिमको थियो। ठिक छ, त्यसमा चाहिँ एउटा आस्थामा गऱ्यो, एउटा भनौँ न पिट्न त मिल्दैन जे भए पनि, त्योभन्दा पिटियो, तर मैले त प्रश्न गर्छु भन्दामा पिटियो भनेपछि अराजक त माओवादीको 10 वर्ष जनयुद्ध आतङ्ककारी शैली त अझै पनि गाह्रो छ नि त।
तपाईँ त उठ्न बित्तिकै पिटी हान्नुभयो।
उठ्ने बित्तिकै पिटियो, मैले प्रश्न गर्न पाइनँ मैले, होइन? यहाँ भनिएका छ प्रश्न गर्ने ठाउँ होइन अरे, प्रश्न गर्ने ठाउँ कहाँ हो त भनिदियोस् न, होइन? ल प्रचण्डसँग तपाईँको चाहिँ प्रेस मिट गरौँ नि त, ल मसँग कति समय उनले चाहिँ नि सवाल जवाफ गर्न सक्ने रहेछ, हिम्मत छ, च्यालेन्ज हो।
च्यालेन्ज हो
म एक्लै, उहाँको सबैजना राख्नुहोस् अगाडि, म एक्लै प्रश्न गर्छु उहाँलाई, कति घन्टा बस गर्ने
यो। तपाईँको 84को तयारी त होइन कतै, विद्रोह गरेर 84को तयारी
होइन। सुन्नुहोस्, म तपाईँको विशुद्ध रूपमा एउटा चाहिँ नि एउटा आस्था मेरोमा छ, म एउटा पार्टीको चाहिँ नि राष्ट्रिय प्रजातन्त्र पार्टीको एउटा सङ्गठनतिर यसो अलि लागेर हिँडेको मान्छे पनि हो। किन भन्दाखेरि म फेरि पछिल्लो 84 त्यो के अरे 74 पछि जुन वामपन्थी एकता टुटिसकेपछि यी भ्रष्टाचारीहरू त विदेशी दलाल रहेछन्, यिनीहरू स्वार्थको निमित्त जे पनि गर्ने छ भनेपछि यिनीहरूको विश्वास नभएपछि मैले एउटा धार समातेको। र राजेन्द्र लिङ्गदेन जुन राष्ट्रिय प्रजातन्त्र पार्टीको एउटा युवाको रूपमा निष्कलङ्क व्यक्ति, भ्रष्टाचार गरेर आमाको भ्रष्टाचार गरेर खानु आमाको रगत खाएछ भनेर एउटा प्रतिबद्ध गरेर हिँडेको व्यक्तिको पछि लाग्दाखेरि म जस्तो मान्छे लाग्नुपर्छ भन्ने लागेपछि मैले उहाँको नेतृत्वमा केही सङ्गठन पनि बनाएँ, विस्तार गरेँ। तर आज राष्ट्रिय प्रजातन्त्र पार्टीले व्यवस्था परिवर्तनको लागि राजसंस्थै फर्काउनको लागि आन्दोलन गरेको हो भने म त्यसमा विमति राख्छु।
भनेपछि घुमाउरो शैलीमा भन्नुभयो, हिजो प्रश्न तपाईँको थियो राजावादीको पक्षमा र गणतन्त्रको विरोधमा।
होइन, त्यो गलत बुझ्नु होइन, सुन्नुहोस्, होइन सुन्नुहोस्, एउटा आस्था के भन्दाखेरि म आस्था पनि भन्दैन नि, एउटा प्रिनारायण शाहले गरेको गुण दोष र योगदानको आधारमा म राजावादी राष्ट्रवादी होइन।
तपाईँ राजावादी त हो नि, स्वीकार्नुभयो नि त्यो त।
प्रिनारायण शाहलाई मान्नुहुन्छ भने त्यो म मान्छु त म राजावादी भए कसरी भयो त? तर यो देशमा यी भ्रष्ट दलालहरूले गरेको प्रविधि देख्दाखेरि आज राष्ट्रसत्ताको अपरिहार्य र राष्ट्रसत्ताको आवश्यकता भोलि तपाईँ रूपमा चाहिँ असफल व्यक्तिहरू, राष्ट्रिय शक्तिहरू चाहिँ नि क्षयीकरण भइसकेपछि त्यो अवस्था सिर्जना भयो। नेपालमा पनि त्यो नहोला भन्न सकिन्न।
अहिले तपाईँलाई महसुस छ आफ्नो ज्यानको जोखिम के छ, घर परिवारले के भनिराख्नु भएको छ? हिजो कुटे आइसकेपछि सामाजिक सञ्जालमा एक हिसाबले तपाईँलाई बहादुरी भनिरहेका छन्, एक हिसाबले सुप्रिम कमान्डरमाथि हस्तक्षेप गर्ने एउटा नाङ्गो युवा भनिरहेका छन्।
त्यो एकदमै एउटा चुनौती ममा थपिएको छ होइन। मैले पहिले भने तर मलाई मर्न चाहिँ डर छैन। हेर्नुहोस् होइन, तपाईँ पढे पनि मर्नुहुन्छ, नपढे पनि मर्नुहुन्छ, तपाईँले पैसा कमाए पनि मर्नुहुन्छ, नकमाए पनि मर्नुहुन्छ, मर्नु जे गरे पनि मर्नुहुन्छ, तपाईँ विदेश घुम्न गए पनि मर्नुहुन्छ, नगए पनि मर्नुहुन्छ। म पनि त्यही हो, त्यो जसरी मर्न त मरिन्छ नि, मर्ने नै छ भने केही गरेर मरौँ भन्ने चाहिँ मेरो धारणा हो। मलाई फेरि पैसा कमाएर दुनियाँ चाहिँ सांसारिक मायामा लोभमा पनि फसेर गर्नु मलाई छैन होइन।
ठिक छ, पछिल्लो समय आम जनताले तपाईँ कस्तो व्यक्तित्व हो भनेर
छोटो एउटा कुरा चाहिँ म जुन राजावादी भनेर मलाई विभिन्न किसिमको आरोप लगाइरहेको छ, ट्याग भिराएर दुनियाँ गरिरहेको छ होइन, त्यो सवालमा म उहाँलाई के भन्न चाहन्छु भने जुन आज यो व्यवस्थाले यो देशको चाहिँ नि भौगोलिक विकास त भएन भएन, राष्ट्र राष्ट्रियता यो अस्तित्व र नेपालीहरूको चाहिँ नि मनमा चाहिँ एउटा नेपालीप्रति गर्व गर्ने जुन धारणा छ नि त्यो नै लोप हुँदै गइसकेपछि एउटा व्यवस्था परिवर्तन भन्दा नि यो बाध्यतावश यिनीहरूले योबाट हुँदैन रहेछ। हिजो राजाहरूको शासनमा यो जुन नेपालको इज्जत थियो आज इज्जत भएन भन्ने हिसाबले मैले लागेँ। र राप्रपाको म एउटा जोड्दै थिएँ होइन, म राष्ट्रिय प्रजातन्त्र पार्टीलाई के भन्न चाहन्छु भने भ्रष्टाचारको विरुद्धमा आन्दोलन गर्नुहोस् होइन, तर राजै ल्याउँछु भनेर आन्दोलनबाट राजा ल्याउने प्रयास नगर्नुहोस्।
किन भन्दाखेरि हिजो आन्दोलनबाट राजा फाल्नाले गर्दाखेरि आज देश विकास भएन, हिजो विदेशी षड्यन्त्रबाट राजा फाल्नाले तपाईँको चाहिँ नि देश विकास भएन। आज तपाईँ फेरि पनि आन्दोलन सडकमा आन्दोलन चर्किँदै गर्दाखेरि विदेशी हस्तक्षेप हुनसक्छ। विदेशी हस्तक्षेप के विदेशी आग्रह पूर्वाग्रहमा आएको राजाले काम गर्न सक्दैन। त्यसकारण राष्ट्रिय प्रजातन्त्र पार्टी साथीहरूले म के भन्न चाहन्छु नि, अहिलेको विशुद्ध रूपमा आन्दोलन हुनुपर्छ भ्रष्टाचारको विरुद्धमा, अन्याय अत्याचारको विरुद्धमा। यदि व्यवस्था परिवर्तन गर्ने हो भने यो संविधानमा लेखिएको एउटा महत्त्वपूर्ण विषय छ, त्यो भनेको यदि संसदमा 2/3 बहुमत पुगेको खण्डमा संविधानको जुनसुकै धारा पनि परिवर्तन गर्न सकिन्छ भनेको छ। त्यसले प्रयोग गरेर राजावादी आस्था बोकेका सम्पूर्ण चाहिँ नि नेतागणहरूलाई म भन्न चाहन्छु, चुनाव लड्नुहोस्, पहिला जनताको काम गर्नुहोस्, जनताको मन जित्नुहोस्, चुनाव लड्नुहोस्, संवैधानिक रूपमा तपाईँको त्यहाँ आफ्नो बहुमत पुऱ्याउनुहोस् अनि राज संस्था लिएर आउनुहोस्। राज संस्था एउटा अपरिहार्य पनि देखिन्छ। यो अवस्थामा चाहिँ नि यो राजावादी त्यो राजावादी भनेर आज आन्दोलन गरेर जनतालाई दुःख दिने काम चाहिँ कसैबाट नहोस् म भन्न चाहन्छु। मेरो आस्था चाहिँ राजा आउँदाखेरि देशलाई घाटा हुँदैन, राजाले तपाईँको काङ्ग्रेस एमाले माओवादी सबैलाई संरक्षण गर्न सक्छ भन्ने चाहिँ धारणा हो।
हस्, पछिल्लो समय उठेका अनेकौँ जिज्ञासा र तपाईँ कस्तो व्यक्तित्व हो भन्ने कुरा तपाईँको परिचय सम्भवतः यो भिडियोले पनि देखायो होला। समय संवादको लागि धन्यवाद। केही छ अन्त्यमा भन्ने भन्नुहोस्।
एकदमै जुन मोटामोटी रूपमा कुराहरू यही नै हो र तपाईँले पत्रकारको धर्म पुरा गरेर सोध प्रश्न गर्नुभयो। मैले पनि एउटा मलाई लाग्छ आग्रह पूर्वाग्रहित मैले एउटा आफ्नो विचार राखेँ भन्ने मलाई लाग्छ। त्यसकारण एउटा हेडलाइन राख्दाखेरि अलिकति संयमित भएर एउटा राम्रो सन्देश जाने हिसाबले राखिदिनु हुन अनुरोध गर्छु।
हस्, धन्यवाद, नमस्कार।